के भएको लाइन पनि काटा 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 काटे गरेछ, वाक्क डिक्क हुन थालिसक्यो। यो गर्मी बढ्नु हल्का बढ्ने बित्तिकै अब ब्रेक डान्स हानिरहेको यसले, हल्ला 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 हल्लातिर हल्ला पुटा।
अभी मजा आएगा ना भिड़ो।
ए टेम्परेचर त जम्मा 40 डिग्री पुगेको छ क्या हो। अब विदेशलाई जित्ने भयो नि त नेपालले भने। यता बिचरा मकैबारी गरम गरम भइरह, अब लाइन छैन, के गर्नु त अनि। यसरी लगाइरहेको छ, त्यो गोडीले टन्काएर बल्बलाई हाने जस्तो होइन, त्यहाँ हान्न पाए त गजब हुन्थ्यो नि होइन, तर मिल्दैन नि त।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
फेरि यस्तो हुँदो रहेछ क्या, अस्ति यो लाइन काट्नेको त हात ग्यारेन्टरले काटिदिनु पऱ्यो भनेर मैले टिकटकमा भिडियो अपलोड गरेको थिएँ होइन साथीहरू। के भएको, ए पहिलो दिनसम्म त चलिरहेकै थियो, भोलिपल्ट त म्यासेज आएको थियो का, किन हो त्यस्तो, के सरकारसँग बोल्नै नहुने हो हामी? यस्तो ढिस्सै हान्नुपर्ने।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
हेलो एन्ड टर्स नमस्ते साथीहरू, स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकै छु। धन्य भनौँ, गर्मी धेरै भइरहेको छ क्या, हेर्नु नि यस्तो यो ढोटी लाउनै बिर्सेछ क्या घाममा, मैले के भएको र यस्तो फुलेको सबै झरिरहेको क्या। आमामा मोबाइल त फुट्ने गरी यहाँ हेर्नु नि, नेउरी मुसो आएको, ओइ नेउरी लाएर लाएर लाएर। हाम्रोतिर त यहाँनिर त नेउरी बस्छ क्या साथीहरू। अनि त्यसपछि त सर्पको डर हुँदैन होइन, नत्र त फेरि यस्तो जङ्गलै जङ्गल छ, किङ कोब्रा स्याक स्याक गर्दै आउँथ्यो होला नि होइन, त्यही भएर न्याउरीले खाइदिइहाल्छ नि। यस्तो छ, यस्तो के भएको, ए फुल फुले रहेछ घरको टुप्पामा। यता पनि ल पक्कै म यता फोनै टाट्या क्या हो, के देखाउने र। ओ यता देखाउँछ बाटोतिर कता कता फुल फुलेको थियो कि राम्रो राम्रो च्वाक च्वाक। ए केरा ए च्वाक भयो, फुल फुल्ने ठाउँै नदेख्दो रहेछ यहाँबाट त। यता मकैबारी मात्रै छ, सुपारी। यो पनि सिद्धेछ क्या कहाँ हो यार फुल फुलेको? ए उहाँ ट्राफिक कार्यालयमा हो, कहाँबाट देखिन्थ्यो र होइन, देखिँदैन साथीहरू, देखिँदैन त्यहाँ त नजाउँ होला। यहाँ लिची फल्दैछ यहाँ है, अर्का लिची के गर्ने हो र नि, यहाँबाट कहिले नदेख्दो रहेछ, काम छैन। अर्का करे सवारी हुन त यहाँ शीतल खान आएको म, लाइन गइहालेँ होइन। यहाँ लिची फल्दैछ च्वाक च्वाक तरिकाले, यता पनि फल्दैछ है, यहाँ छ, यो एउटा भयो, यो दुइटा। यता पनि गरम उता पनि गरम, भन्टाहरू फुल्दैछ। तरकारी काम पाएन, अब के गर्नु के, सबैतिरै लाइन गर्मी बढेर क्या लाइन त्यो भोल्टेज धान्न नसकेर या के भएर हो लाइन काटे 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 गरे के गर्नु, लाइन काटेपछि त फेरि कराउनु त मन लागिहाल्छ जसलाई पनि, सायद अब जेसुकै समस्या होला के होला कसो होला होइन, तर त्यसको त्यो जे भए पनि समाधान गर्ने हो नि त। पहिला हाम्रो कुलोन घिसिङज्यू हुँदा त जान्थेन त लाइन त, अनि एकछिन जान्थ्यो, छुस्स जान्थ्यो, अनि फेरि आइहाल्थ्यो। अहिले त छुस्स आउँछ, धेरै बेर जान्छ, के हो कुरा होइन र, धेरै बेर जान्छ। त्यसपछि त कटम कटम जस्तो रिस उठ्छ नि, त्यसलाई गएर खुकुरीले खोडाले हुन्छ कि च्वाप्प च्वाप्प काटौँ जस्तो हुन्छ। अनि लाइन त यो गर्मी हेर्नु न यस्तो टिलिक्क टल्केर मर्या घाम, अनि के गर्नु त। अनि यस्तो हेर्नु नि, अनि मान्छेको अनि होस फ्युज स्युज उडिहाल्छ नि। अब यसो निन्द्रा लाग्यो सुतौँ भनौँ भने पनि बसै नसक्नु छ कोठाभित्र त, के गर्नु त। अनि बाहिर आयो के के भन्न मन लाग्छ, सायरी बनाउन मन लाग्छ कि टिकटक बनाउन मन लाग्छ कि, अब त्यही अब बाहिर निस्किने, चरालाई जिस्काउने, यता के के छ त्यही देखाउने, काम के छ र अहिले एकछिनलाई, अहिले एकछिनपछि त हुन्छ। अब सुत्न हुन्थ्यो, सुत्नलाई पनि त एउटा कामै त नि हो, के कला हो। अब सुत्न हुन्थ्यो, पङ्खा ए लाइन छैन, लाइन नभएपछि सुत्नै सकिन्न, मरिहाल्छ। यत्तिकै त यहाँ पसिना आइरह, यहाँ नाकमा यहाँ अहिले पनि पसिना आइरहेको छ। यहाँ यी टावलै मैले साथमै लिएर हिँडेको क्या, यहाँ यसरी यसरी पुछ्न भनेर होइन, आफूले साथमा लिएर हिँड्ने। अर्काको घरको छत छतमा फुलेको फुलहरू देखाउँदै बस्छु म। यहाँ पनि फुले रहेछ होइन। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ लाइन जाने सिस्टम, के कस्तो भइरहेछ होइन? कि यो सबै नेपालको सबै ठाउँतिर यसरी नै जान थाल्यो हो लाइन? आजभोलि त 5 मिनट लाइन आउँछ, 1-1.5 घन्टा लाइन जान्छ। अनि त्यस्तो भएपछि यो गर्मीमा मान्छेलाई रिस उठ्दैन? काटम काटम यस्तो चप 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 हानौँ जस्तो रिस उठ्दैन होइन र? मोबाइलमा चार्ज त छैन, त्यही पनि म भिडियो बनाएर गफ हानिरहेको छु एक्लै। अलिअलि शीतल आइरहेछ, त्यही पनि हावा पनि तातो तातो टाइपको आइरहेछ क्या होइन। साथीभाइहरू के गर्नु र खै, बजारको हालत अब रुखसुखी अलिअलि छ छन् त। अब गाउँघरतिर भए पो जङ्गलै जङ्गल हुन्छ र, जङ्गलै जङ्गल हुन्छ ल, जङ्गल त्यो रुखमुनि गयो टाङ खुट्टाएर आनन्द गोठालो गयो होइन। अनि एकछिन गोरु चर्दासम्म अनि टाङ खुट्टायो, पऱ्यो ढल्यो, बस्न मजा हुन्थ्यो। अब बजारमा अब बिहान बेलुका काम ड्युटी गरियो भने अब खाली हुँदाखेरि अब उही टाङ अब ओछ्यानमा टाङ लाउने हो। टाङ लाउनलाई अब गर्मी बढ्या बढै छ, लाइन छैन, के गरेर टाङ लाउनु त, अब उपाय छैन। आँखा त यो झन् मगरको चिम्सो आँखा झन् चिम्सो चिम्सो हुँदाखेरि निन्द्रा लागेपछि अनि यो बस्ने कुरा यो टावल लिएर आएर यहाँ बाहिर मारी अब यो के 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 भन्न मन लाउँछ, के के गर्न मन लाउँछ, त्यही गर्दै बस्नु, के गर्नु। चल्न चाहिँ चलिरहेछ क्या हावा बेला बेलामा। अब भित्र त छैन, बसिसक्नु छैन, लाइन पनि मरे छैन, के भएको, लाइन पनि काटे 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 गरेछ, वाक्क डिक्क हुन थालिसक्यो। यो गर्मी बढ्नु हल्का बढ्ने बित्तिकै अब 2-4 दिन भइसक्यो, अलि बढी नै गर्मी पनि हुने, लाइन पनि काटे काटे गर्ने। है त्यसो गर्नु हुँदैन नि फेरि होइन र। ठिकै छ ल। तपाईँहरूकोतिर के कस्तो हुँदैछ, लाइन कतिको काट्दैछ है? लाइन काटेछ भने अब बन्चरो, खोडा, खुकुरी, दाउ, कैँची जे जे मिल्छ सबै लिएर जानुपर्छ त्यो लाइन काट्ने मान्छेलाई। ल लाइन काट्ने मान्छेलाई क्या, लाइन काट्ने मान्छेलाई ल। नाकतिर के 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 आयो क्या, त्यो उडिरहेको क्या, यो यसको त्यो धुलोहरू उडिरहेको छ होइन। यहाँ को फेरि कराउँदै आइरहेको छ यता फेरि दिदी बहिनीहरू।
अनि अब हेर्नु नि, यो फेरि यो के यो डन्डीफोर के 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 आए जस्तो छ। न अनुहार गतिलो, अनुहारतिर पनि डन्डीफोर, कहाँ कहाँ आउनुपर्ने डन्डीफोर यता त नि नआउँछन्। त्यस्तो गर्नुहुन्छ काम छैन। त्यो बुढेसकाल लगाइसक्यो, नआउने नि सर्लक्क पर्नु होइन र। के डन्डीफोर आउनुपर्ने यहाँ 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 कहाँ कहाँ यहाँ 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 कहाँ कहाँ हो कहाँ कहाँ हो, गाह्रो छ। अनि साँच्चै अर्को कुरा, अब यदि तपाईँहरूले भिडियो हेरेर भिडियो मन पराउनुहुन्छ भने या पराउनुहुन्छ पराउनु हुँदैन तर त्यो थाहा भएन, म त्यही पनि छोटो मिठो तरिकाले सकेसम्म राम्रै तरिकाले एडिट गरेर हाल्ने कोसिस गरिरहेको छु, गर्दैछु। अलि त्यही त भने अब लाइन गएको गएकै गर्छ, अनि त्यसपछि खाली भएको एकैछिन टिकटक हेर्छु, अनि सायरी पनि बनाउनु पऱ्यो होइन, अनि उतातिर नि भिडियोहरू अपलोड गर्नु पऱ्यो यसो मिलाएर। त्यही पनि यो त्यही एरिया मात्रै घुमिराख्दा त के बनाउने हो, त्यही पनि खासै मिल्दैन त्यो बिहान हिँड्ने बेलामा, किनभने घुइकाउनु पऱ्यो, भिडियो कहाँनिर बनाएर भन्नु त मिल्दैन एक्लैले होइन। पछाडि हाले हुन्छ सामान फेरि, अनि गुल्टो भने त अनि जान्छ नि फेरि, अनि त्यो भएन नि, त्यस्तो गर्नु हुँदैन होइन। त्यही भएर ल यदि भिडियो हेरिसकेपछि मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु है साथीहरू। जम्मा एक कुन्टा सब्सक्राइब क्या, जसकोमा भिडियो पुग्छ जसकोमा आउँछ। अब ट्याप्प हेरेर अब भिडियो मन नपरे नि ठ्याक्कै एउटा लाइक के अरे एउटा सब्सक्राइब गरिदिनुहोस्, अनि ए हैट गरे नि केही फरक त पर्नेवाला छैन होइन। त्यही पनि अब अलिकति हेर्न चाहनुहुन्छ भने हेर्नुहोला, अनि यदि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है। ल यति भन्दै अब धेरै के पार पार बोलेर बस्नु, मोबाइल फुट्न लागिसक्यो तातेर, अब यो गर्मीमा झन् धेरै बोलेर बसेको छु म। ल यति भन्दै अब म अरू अरू फुटेजहरू नै त्यसमै अलिअलि भएको क्लिप्सहरू पनि यसमै जोडजाड गरेर ठपक्क तपाईँहरूलाई च्याट्ट ल्याएर म देखाउनेछु, हेरेर माया गरिदिनु होला है। अब यो गर्मीमा के गर्नु, के के आउँछ के के आउँछ यार, थेत कमिला समिला के के आउनु थालिसक्यो। ल यति भन्दै म छुट्टिन चाहन्छु। अब मिलेछ भने जुगाड गरेर कतकता हुन्छ, यसो मिलेछ भने म अझै राम्रो तरिकाले ल्याउने कोसिस गर्नेछु होइन, माया गरिदिनु होला। यति भन्दै अब हामी सबैको भलो होस्, यो लाइन काट्नेको पनि भलो होस्, तर अलि म्यानेज गरेर लाइन खोलिदिनुहोस्, धेरै नकाट्नुहोस् भन्न चाहन्छु होइन। सन्देश त दिनु पऱ्यो नि, खालि काटे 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 गर्छ लाइन, अनि के गर्नु त, त्यही भएर त्यो पनि भन्न चाहन्छु। त्यति भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, बाई बाई, जय नेपाल। हाइवे भयो होइन एयरपोर्टको, अनि ट्याक्क यो एयरपोर्ट अगाडि भयो, यो साइडमा यहाँ छ हाम्रो बास्तोला जुस पसल। ल आएर खाइदिनु होला है त साथीभाइहरू, यसो मौका गर्ने सेवा दिनु होला। ल नम्बर सम्बर पनि छ यो मनोकामना हस्पिटल सेन्ट्रल हस्पिटल आउने मान्छेहरूले आएर खाइदिनु होला। यहाँ चटपट सटपट पनि बन्छ, ए आइसक्रिम पनि पाइँदो रहेछ। ल आज ट्याक्क यहाँ चटपट सटपट पाइन्छ। यता छ साउजी। ए ल ल आएर खाइ, आज अलि मिलाएर खिचिदिएको के क्लियरसँग। यहाँ केरा सेरा पनि छ। यता यता यताहरू घाम लाग्यो कि पर्दाले यहाँ स्याउ ल्याउ के के चाहिने हो सबै के के भन्दै आएर रहेछ मलाई त हजुर। ल 6 लेनको बाटो है यो, यस्तो यो हाकिमचोक एरिया यताको, यो हाकिमचोक एरिया है।
दामी छ क्या तर सिक्स यो कुना के भन्छ ऊ है, वान के अरे वान वे होला यो। ए होइन, वान वे होइन, यो टु वे नै भयो। यो आएको चाहिँ ए वान वे हो है होइन। यस्तो त्यो कार त बबाल रहेछ त्यहाँ। विश्व लिम्बूको के अरे युट्युब च्यानलमा देखेको जस्तै रहेछ। यस्तो खै बेसी गाडी कति भिडभाड आइरह। घरहरू चाहिँ के हो यो सिआर प्लाजा अरे, सिआर दिन्छ होला है। ए 6 लेनको बाटो है साथीभाइहरू। पुलचोक 3 किलोमिटर, म बजारै जानुपर्ने भयो। यसको यो सिङ पनि छैन, ऊ पनि छैन क्या, ब्रेक एउटा होइन। ट्याक्क लाएर म रन्किन्छु है अब। 45 39 मात्रै भएको छ यो त। क्या मजा आइरहेको छ। साइडमा एयरपोर्ट भाग उडे आएन रहेछ है गाडी घोडा, त्यही भएर होइन। बाटो चमाकै चमाक छ नि। यो के मार्केट बनिरहेको छ यहाँ नयाँ, कालो कालो देख्दो रहेछ एयरपोर्टतिर त। अगाडि ओ उहाँसम्म बनाउँछु म, फेरि ब्रेक त लाउनु पऱ्यो यहाँ। यो चौडा कि एयरपोर्ट त आइपुग्यो। म बन्द गर्छु है त। मैले मिल्दैन नि अनि मोबाइल त ब्रेक छैन अगाडिको। ओइ रन्डौ सरी। ए फेरि पावर जेनेरेट हानिरहेको छ कि यसले, होइन।